Faces are never ugly or beautiful, but minds are. Namaskar and warm welcome to all the listeners and viewers in another exciting episode of the show Beauty Pageant Journey. This is Rojika Pokhrel. Today we have a very beautiful, our own Miss Nepal International 2018, Ronali Amatya in our show. Let's welcome her. सादा जीवन उच्च विचारको सिद्धान्तसँगै आफ्नो जीवन अगाडि बढाउनु भएकी रोनाली अमात्यले नेपालकै सर्वश्रेष्ठ सौन्दर्य प्रतियोगिता मिस नेपालमा मिस इन्टरनेसनल 2018 को उपाधि चुम्न सफल हुनुभएको थियो। मिलनसार स्वभावकी रोनाली घुम्नमा धेरै नै रुचि राख्नुहुन्छ। उहाँका बाँकी रमाइला क्षणहरू के कस्ता छन् त? आउनुहोस् उहाँसँग गरिएको रमाइलो कुराकानीतर्फ जाउँ। Namaste, welcome to our Beauty Pageant Journey.
Thank you so much.
So how are you doing?
I'm doing all right. How about you?
I'm good too. So we are in the show Beauty Pageant Journey. यहाँको चाहिँ ब्युटी प्याजेन्टको जर्नी या भनौँ सौन्दर्य प्रतिस्पर्धाको यात्रा चाहिँ कसरी सुरु भएको थियो त, प्लिज सेयर गरिदिनुहोस् न।
मिस नेपालको यात्रा, it wasn't just Miss Nepal. मैले चाहिँ ब्युटी प्याजेन्ट जुन भन्नुभयो नि त, so I go before Miss Nepal. 2016मा चाहिँ मैले मोडल हन्ट नेपाल एउटा कन्टेस्ट थियो, त्यसमा पार्टिसिपेट गरेको थिएँ। एन्ड फर्चुनेटली मेरो that it wasn't a big dream or anything, तर ठ्याक्क मैले ब्याचलर सकाएर आउनु र त्यो लिजर टाइममा चाहिँ I wanted to explore myself, अनि ठ्याक्क एप्लिकेसन पनि ओपन थियो। I tried and then I ended up winning. अनि त्यसपछि चाहिँ मेरो मोडलिङमा चाहिँ एक्चुअल जर्नी स्टार्ट भयो होइन। त्यसपछि I went for Miss Eco International, that was in Egypt, अनि त्यो चाहिँ ग्रिन आर्ट्स मिडियाले अर्गनाइज गर्नुभएको थियो। र त्यसपछि 2018मा I was like, okay, now I am ready for Miss Nepal भनेर चाहिँ I joined Miss Nepal. I participated and fortunately I backed up the title of Miss International.
तर जस मोर चाहिँ स्याड हुनुहुन्थ्यो अभियसली, because मेरो टाइटल गयो भन्ने जस्तो फिलिङ थियो।
And it remains with us forever, त्यो पनि होइन, but then एउटा रेस्पोन्सिबिलिटी पास गरेको भनौँ न, स्याड चाहिँ भनिहाल्दिनँ।
2019को मिस नेपाल इन्टरनेसनललाई क्राउनिङ पनि गरिसक्नुभयो होइन। So how excited or nervous were you? कतिको डर थियो आफूले क्राउनिङ गर्दा चाहिँ?
मिक्स्ड फिलिङ्स, लाइक हुन्छ नि, त्यो डेको लागि चाहिँ एकदमै एक्साइटेडै थियौँ होइन, बट then त्यो एक्चुअल मोमेन्टमा चाहिँ ल लाइक हुन्छ नि, now it's your turn भनेर एक्चुअल रेस्पोन्सिबिलिटी पास गरे जस्तो फिल भइरहेको थियो। Kind of light, kind of हुन्छ नि अलिकति sad as well, at the same time excited for her हुन्छ नि, it's mixed feelings भनौँ न, एउटा पर्टिकुलर इमोसनले डिफाइन गर्न सक्दैन।
सो हाल चाहिँ यहाँ के कस्तो प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ त?
After Miss Nepal, so many doors open for you, and हुन्छ नि you get so many opportunities. I have been involved in many different projects हुन्छ नि, यस्तो opportunity आएकोमा चाहिँ I have been grabbing it. Talking more specifically, मैले tourism sector को लागि अब since Miss International मा जाँदाखेरि we have friends all over the world होइन, from all over the world, अनि उहाँहरूको contacts को थ्रुबाट चाहिँ I was trying to bring on guests to our country. अनि लास्ट इयर पनि, लास्ट इयर भन्दा नि यही इयर पनि 15जना इन्टरनेसनल स्टुडेन्ट्सहरू आउनु भएको थियो। सो टुरिज्म रिलेटेड त्यो भयो। एजुकेसन फ्याक्टरमा चाहिँ I am involved with a company, education company called My Emotions Matter. उहाँहरूले चाहिँ इमोसनल इन्टेलिजेन्सको अवेरनेस, एउटा सेल्फ रिफ्लेक्टिभ लर्निङ सेसन्सहरू अर्गनाइज गरेर चाहिँ सेल्फ इमोसनल इन्टेलिजेन्सको चाहिँ अवेरनेस क्रिएट गरिरहनु भएको छ। So I am closely working with them as well. So यस्तै प्रोजेक्ट्सहरू, फ्रिलान्स प्रोजेक्ट्सहरू चाहिँ I mostly involved in.
So beauty pageant win गरिसकेपछि चाहिँ ग्ल्यामर फिल्डमा नै हुनुपर्छ भन्ने जुन हाम्रो मान्यता रहिआएको छ होइन, प्याजेन्ट विनरलाई चाहिँ मुभिज, म्युजिक भिडियोजहरूमा अफर गरिन्छ। सो यो मान्यतालाई चाहिँ यहाँले कसरी लिनुभएको छ त?
So it's all your choice भन्छु होइन। Music video or movie is not bad or कुनै एउटा जजमेन्ट गरेर गरिहाल्न मिल्ने कुनै एउटा फिल्ड होइन। We have to respect all the fields, but it boils down to what do you really want to do भनेर। सो प्याजेन्ट पछि चाहिँ ग्ल्यामर साइडको सेक्टरबाट maybe you'll get offers, but at the end मेरो चोइस हो नि त, गर्ने इच्छा छ छैन। So if I really feel that I have to or I want to, then I will do, regardless of गर्नुपर्छ गर्नु पर्दैन, हुन्छ हुँदैन भन्दा पनि आफूलाई गर्नु मन छ भने चाहिँ गर्ने, होइन भने नगर्नेमा नै अग्री गर्छु।
So do you have any plans to get into movies or music videos?
Not at the moment, not really. अब मेबी त्यही भने नि, अपर्च्युनिटी आउँदै गर्दाखेरि ग्र्याब गर्ने हो होइन। So if I really feel that okay, this fits for me or त्यस्तो भन्ने हो भने चाहिँ लिन सकौँला, but then no plans for now.
So training डेजलाई अलिकति सम्झौँ होइन, मिस नेपालको यहाँको को कन्टेस्टेन्टहरू चाहिँ कतिको सपोर्टिभ हुनुहुन्थ्यो या भनौँ क्राउनिङ मोमेन्ट पछि हुन्छ नि लाइक अलिक म्युचुअल अन्डरस्ट्यान्डिङ नभएको कारणले रिस हुने त्यस्तो टाइपको इन्भाइरोमेन्ट थियो कि थिएन त?
खै त्यस्तो चाहिँ मलाई पर्सनली फिल भएन होइन। मेबी अरू कन्टेस्टेन्टहरूलाई फिल हुन्थ्यो होला, कस्तो भयो होला, तर it just happen के फिनाले चाहिँ कसरी स्टार्ट भयो, कसरी एन्ड भयो, ट्रेनिङ सेसनभरि हाम्रो त्यो बिफोर एन्टरिङ इन्टु स्टेज होइन, हामी ब्याक स्टेजमा चाहिँ सबैजना हात समातेर हुन्छ नि, we were like grateful अनि एट the same time अलिकति इमोसनल भएको थियो। सो त्यो बन्डिङहरू चाहिँ हुन्छ नि, त्यो ग्रजेस लिएर रिस लिएर चाहिँ एन्ड भएन जस्तो लाग्छ मलाई पर्सनली चाहिँ। It was overall एकदमै ओभरवेल्मिङ एक्सपिरियन्स।
मिस नेपालको ट्रेनिङले चाहिँ यहाँको लाइफमा चाहिँ के कस्ता पोजिटिभ चेन्जेसहरू ल्याएका छन् त?
I don't have to go back to training days, and then every day you get to learn so many things. It depends on your choice or yourself. सिक्ने हो कि रिग्रेट गर्ने हो कि ब्लेम गर्ने हो भनेर चाहिँ आफूमा भर पर्छ। सो ट्रेनिङ बेलामा पर्टिकुलरली एभ्री डे केही न केही नयाँ सिक्न पाइरहेको हुन्थ्यो हुन्छ नि। प्याजेन्ट्रीमा नयाँ नभएको भएर त्यो वकहरू, पर्सनालिटी डेभलपमेन्ट क्लासेसहरू wasn't completely different, but at the same time getting to learn so many things from great personalities होइन। सो डिफ्रेन्ट पर्सनालिटिज, ग्रेट पर्सनालिटिजहरूसँग चाहिँ जसको चाहिँ युट्युबमा मात्रै हेरिरहेको थियो हुन्छ नि, पेपरमा पढिरहेको मान्छेहरूलाई चाहिँ क्लासमा आएर भेटेर एउटा नर्मल कन्भर्सेसनले पनि कस्तो इम्प्याक्ट पार्दो रहेछ भन्ने रियलाइजेसन भयो, पङ्क्चुअल हुन सिकायो। एन्ड you know आफ्नो एउटा आफूले भनेको सानो कुराले पनि कति ठुलो इम्प्याक्ट गर्दो रहेछ भन्ने कुरा पनि रियलाइज गरायो। So yeah, every day was a learning day.
So you were complete different individual after the training or what?
कति कुरा निखार्दै गयो भने चाहिँ त्यस्तो बेटर हुँदै गयो। कम्प्लिटली कस्तो मान्छे कस्तो चाहिँ चेन्ज कम्प्लिटली भइहाल्छ भन्दिनँ म होइन, but then it depends on how you take it and how you apply to yourself to actually see that change. So few changes त अभियसली थियो नै, नत्र त मतलबै हुँदैन।
थोरै यहाँको पर्सनल लाइफतिर जाउँ होइन, फ्यामिलीमा को को हुनुहुन्छ यहाँको? Where did you born and brought up? कस्तो नेचर थियो यहाँको चाइल्डहुडमा चाहिँ?
I was born and brought up here in Kathmandu. मेरो घर थापाथलीमा हो and childhood was quite good हुन्छ नि, कम्प्लिटली डिफ्रेन्ट। अब अहिले मेरो बच्चा बेलाको प्री प्राइमेरी फ्रेन्ड्सहरू भेट्यो भने चाहिँ देल बी लाइक तिमी नै हो टाइपको। I was like हुन्छ नि टमबोइस हुन्छ, my mom used to cut hair short, दिदी र मेरो दुवैजनाको बोइज कट हुन्छ नि, लाइक एकदमै स्कुलमा पनि रोनाल्डो भनेर बोलाइदिने मलाई। अनि प्लस म अलिकति स्पोर्ट्समा एक्टिभ थिएँ एन्ड मैले मार्सल आर्ट्स पनि लिएको थिएँ, कराटे पनि सिकेको। सो मलाई चाहिँ हुन्छ नि कम्पिटिसन गर्ने त्यस्तो टाइपको थियो कि, सो कम्प्लिटली डिफ्रेन्ट नै थियो मेरो चाइल्डहुड चाहिँ, एकदमै रमाइलो। But then as a person चाहिँ बोल्नु नपर्ने एउटा साई नेचरको हुन्छ नि, मान्छेहरूको बरु सुन्न रेडी छु, बोल्न चाहिँ हतपत रुचाइ नहाल्ने खालको थियो। त्यस्तो थियो मेरो चाइल्डहुड चाहिँ, एकदमै सबै नै यादै छ भन्नुपर्छ जस्तो छ बच्चा बेलाको कुराहरू।
गर्लिस हुनुहुन्थेन यहाँ?
गर्लिस हुन चाहेर पनि भइनँ जस्तो लाग्छ कि स्कुल बेलामा अब बोइज कट भयो, प्यान्ट लगाएर पठाइन्थ्यो। सो त्यो भन्छ नि मान्छेहरूले के जस्तो पर्सपेक्टिभ अरूले बिल्डअप गरिदिन्छ त्यस्तो नै भइदिन्छ भनेर, सो त्यस्तै नै हुन गयो कि इन अ वे। अब कराटे सिक्यो हुन्छ नि, स्पोर्ट्सहरूमा एक्टिभ, अब अलिकति टमबोइस टाइपको, अनि केटाहरू पनि हुन्छ नि पन्जा लडाउन आउने त्यस्तो त्यस्तो टाइपको थियो कि नेचर। सो गर्लिस हुने मेबी चान्सै पाइनँ कि जस्तो लाग्छ।
सपोर्टिभ कतिको?
एकदमै मेरो फ्यामिली is my backbone भनौँ, my friends and family specially. Miss नेपालको फिनालेको डेमा पनि I remember हुन्छ नि सबसे धेरै क्राउड चाहिँ मेरो फ्यामिलीहरूबाट थियो कि, दो we had हुन्छ नि limited tickets to be bought होइन, कसरी म्यानेज गर्नुभयो I don't know because I was away for 3 days, हाम्रो क्लोज क्याम्प थियो। My family has been supportive, is supportive, and I believe that they will forever support me हुन्छ नि। My mom, my dad, my sister and me, चारजना छौँ हामी। Besides them, my entire family, मेरो रिलेटिभ्सहरू पनि यो फिल्डमा नै म एकजना अलिकति यो फिल्डमा नै मै होला एकजना क्या फ्यामिलीबाट। सो हुन्छ नि सक्ने जति सपोर्ट चाहिँ मेरो फ्यामिली जेनेरेसनले नै गरेको छ भनौँ।
And I was actually happy.
By the way, who kept your name Ronali? It's a beautiful name.
Ronali, I often ask my mom होइन, रोनाली भनेको चाहिँ के हो भनेर, खै भन्नुहुन्छ कि there is no particular meaning, अनि ग्रान्ड ममले राख्नु भएको भन्नुहुन्छ होइन। सो I feel कि आफैले नै आफ्नो मिनिङ क्रिएट गर्न अपर्च्युनिटी हो कि भनेर कि। सो ममले ग्रान्ड ममले कसले राख्नु भएको हो यहाँ फ्यामिलीमा।
सो यहाँले आफ्नो स्कुलिङ चाहिँ कहाँबाट गर्नुभएको थियो?
स्कुलिङ चाहिँ मैले प्री प्राइमेरीदेखि क्लास 6सम्म बृहस्पति विद्या सदनमा पढेको थिएँ, and after that 8 to 10 was from Rosebud, and मेरो हायर स्टडिज प्लस 2को लागि I went to Bangalore.
कस्तो खालको स्टुडेन्ट हुनुहुन्थ्यो त्यहाँ?
As a student I was quite अलिकति लाइक स्टुडेन्ट नै भनौँ न, बाई टिचर्स अलिकति माया गर्ने टाइपको नै हो। त्यस्तो इन्टलेक्चुअल अर हुन्छ नि फर्स्ट सेकेन्ड थर्ड आउने आउँथेँ होइन, कम्पिटेटिभै थिएँ, बट then त्यो अलिकति आउनुपर्छ भनेर आएको हो जस्तो लाग्छ कि, एकदमै पेरेन्ट्सहरूको एफर्टले गरेर पनि हो कि जस्तो लाग्छ। अलराउन्डर भन्नु पर्ला, स्पोर्ट्समा पनि I was active होइन, अनि जसमा पनि like so like competitive in nature, अनि अलिकति जित्नै पर्ने टाइपको हुने हुन्छ नि, म्युजिक डान्सहरू पर्फर्मेन्स छ भने पनि गर्ने, अनि एकाडेमिक्स वाइज पनि अलिकति राम्रै नै। सो ओभरअल अलराउन्डर थिएँ भन्छु म चाहिँ बच्चामा।
यहाँको स्कुल टाइमको चाहिँ फन मेमोरेबल एक्सपिरियन्स सेयर गर्नुपर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ या भनौँ कसरी सम्झिनुहुन्छ त्यो पार्टलाई चाहिँ?
स्कुल मैले एज I said मेरो यति धेरै निकनेम्स हुन्थ्यो होइन। I was called Ronaldo, त्यो त कहिले पनि बिर्सिनँ। People still, my friends still calls me होइन, सम अफ my friends. अनि केटा जस्तो लुक्स, मेरो गेटअप्स, मेरो हेयरस्टाइल, अनि हुन्छ नि कराटे प्लेयर, अनि हुन्छ नि एक्टिभ इन स्पोर्ट्स, अलिकति नोमिनेटेड इन मोनिटर्स, त्यस्तो हुँदाखेरि चाहिँ अलिकति मलाई अलिक डराउने पर्सनालिटी हुन्छ नि, स्टुडेन्ट्स फ्रेन्ड्सहरू चाहिँ अलिकति परै बस्ने, पन्जा लडाइँ खेल्ने, त्यस्तो त्यस्तो टाइपको क्या, अलिकति स्ट्रङ पर्सनालिटी क्यारी गर्थेँ भनौँ बच्चामा। स्ट्रङ भन्दा नि अलिक गुन्डा टाइपको। So I never forget this के। अब केटी साथीहरू भन्दा पनि केटाहरूसँग धेरै खेल्ने एन्ड अल this things, एकदमै रमाइलो। अभियसली एभ्री एउटा पर्टिकुलर मोमेन्ट त चुज गर्न गाह्रो नै हुन्छ, सबै रमाइलो हुन्छ।
सो बोइजहरू पनि यहाँबाट चाहिँ अफ्रेड हुन्थ्यो होला धेरै नै।
बच्चा अन्टिल 6 स्ट्यान्डर्ड। त्यसपछि actually the funniest part was 8बाट चाहिँ मैले चेन्ज गरेँ, अनि त्यहाँ चाहिँ गर्ल्सलाई कम्पलसरी स्कर्ट थियो, and that was the most awkward thing that I had to do because I wasn't used to wearing skirts at all के। हाम्रो पुरानो स्कुलमा चाहिँ प्यान्ट लगाए पनि फरक पर्दैन थियो, तर ग्रुप क्लास ग्रुप फोटो जुन हुन्छ नि क्लासको, त्यसमा चाहिँ स्कर्ट कम्पलसरी हुन्छ। यति लाज लाग्थ्यो मलाई, I don't know skirt लगाउनु भनेपछि के हुन्थ्यो। सो क्लास 8देखि चाहिँ म रोजबडमा चाहिँ हाम्रो स्कर्ट कम्पलसरी थियो कि, and I still had that short hair, लामो स्कर्ट लगाउने and all this things. Oh my God, एकदमै एकदमै दुवै स्कुलको चाहिँ एकदम बेस्ट मेमोरिजहरू छ। मेरो फ्रेन्ड्सहरू भनौँ न, अहिलेसम्म पनि एकदम close to my heart are friends from मेरो स्कुल डेज, किनभने +2 र ब्याचलर्स मैले बेङ्गलोरमा गरेँ होइन। नेपाल फर्केर आउँदाखेरि चाहिँ मेरो फ्रेन्ड्स भनेकै स्कुलको सर्कल थियो क्या।
So we got to know you travel a lot होइन, you are fond of travelling. So अहिलेसम्म चाहिँ कुन कुन ठाउँहरू यहाँ घुमिसक्नु भएको छ हामीलाई सेयर गरिदिनुहोस् न।
मेरो फर्स्ट ट्रेकिङबाट स्टार्ट गर्छु नेपालबाटै। अहिले एकदमै भनिरहेको छ नि पहिला देश अनि विदेश भनेर। सो नेपालमा चाहिँ म पहिला यस्तो थियो कि मेरो चाइल्डहुडको टाइममा my dad was very busy होइन। सो हामी ट्राभल गर्ने भनेकै काठमाडौँ मनोकामना, मनोकामना काठमाडौँ हुन्थ्यो कि। मेरो लागि Nepal was just till Manokamana or sometimes चितवनमा मेरो सानो मामु हुनुहुन्छ, सो चितवन पोखरा अलिकति एउटा एकदमै एट्र्याक्टिभ त्यो हुन्छ नि टुरिस्ट एट्र्याक्सन प्लेसेसहरू जुन हुन्छ, डेस्टिनेसन्सहरू हुन्छ नि, त्यस्तोहरू मात्रै थियो कि। सो लेटर अन भन्दा पनि धेरै पछि हुन्छ नि, अब बिसाइड्स मेरो स्कुलको trips and all, first trekking was to Tilicho Lake होइन। अनि सबैजनाले फर्स्ट ट्रेकिङै तिलिचो सक्दैन यस्तो यस्तो भन्नु भएको थियो कि। So I am grateful towards my sister, उहाँले नै गरेर म पनि जान पाएँ होइन, उसको फ्रेन्ड्स ग्रुपहरूसँग गएको थियो। So I joined along and then यस्तो हुन्छ नि, यस्तो खै कस्तो त्यो I can not describe कि यस्तो गुड के भन्ने त्यो यस्तो बेस्ट मोमेन्ट भयो कि त्यो ट्रेकिङलाई। I was like फर्केपछि अब नेक्स्ट कता जाने त जस्तो भयो कि। सो आफ्टर that म छोरोल्पा भन्ने मेरो फ्रेन्ड्सहरूसँग गएँ, अनि त्यो पनि एकदमै close to my heart trip हो। अनि त्यसपछि अस्ति रिसेन्टली अनि मार्दी पनि गएको थिएँ, त्यो पनि एकदमै मेमोरेबल र स्पेसल थियो। अनि अस्ति चाहिँ मनाङ गएको थिएँ। मनाङमा चाहिँ त्यही So मैले अघि मेन्सन गरेको थिएँ, मेरो इन्टरनेसनल फ्रेन्डहरू चाहिँ आउनु भएको थियो 15 जना। So they were here for a research होइन, स्नो लेपर्डको रिसर्चको लागि। So I join them along हुन्छ नि, and then I got to travel. That was the most easiest भनौँ न, because since they were from Singapore, उहाँहरूलाई यो ट्रेकिङहरूको बानी हुँदैन, अल्टिट्युड सिकनेस हुन्छ भनेर चाहिँ पोर्टर्सदेखि लिएर guides and everybody was there के। So I was just there living every moment and enjoying every moment होइन। बिसाइड्स that, अरू सबै ट्रेकिङमा त आफैले बोकेर जाने, आफै प्लान गर्ने, आफ्नो खर्च हुने and all this things, and that was the best part के, ट्राभलिङ हुन्छ नि होइन, for free, all paid, and then you don't have to carry anything. त्यो चाहिँ बेस्ट नै थियो सो फार। इन्टरनेसनली चाहिँ म जापान, इजिप्ट, इन्डिया, अस्ति recently UK. So Japan and Egypt were for pageant for, so before that, besides India, म अरू कन्ट्री ट्राभल गरिसकेको थिएन। सो पेजेन्ट्री गरेर पनि म ट्राभल अलिक गर्न पाएँ। And the best part about traveling मेरो लागि चाहिँ जर्नी नै हो। एउटा ट्रेकिङबाट चाहिँ त्यति सिकेँ क्या, त्यो हुन्छ नि, एन्ड डेस्टिनेसन भन्दा नि how you enjoy the journey also matters भनेर। So yeah, I love all parts of traveling.
I have to ask this, that which is your next destination to travel?
Next destination. Actually, I'm planning for a trek हुन्छ नि, right next week होइन। So म अप्पर मुस्ताङ कि गोसाइकुण्ड, see, I still हुन्छ नि planning, but I still have not decided where भनेर। So after that, Everest base क्याम्पमा चाहिँ हाम्रो कासाले फेसन सो गर्ने एकदमै अहिले सुनिरहनु भएको होला होइन। सो एभरेस्ट बेस क्याम्प भन्दा पनि काला पत्थरमा चाहिँ हामीले फेसन सो गर्नु लाग्छौँ। So fortunately I will be walking there होइन। So yeah, looking forward for two treks अब।
कस्तो रमाइलो हुनेवाला छ त्यसो भए, you're already very excited.
एकदम एकदमै, oh my God.
So biggest thing that you have achieved while traveling or you have explored?
While traveling, the main thing that you explore is yourself है। त्यो चाहिँ मेरो लागि एकदमै नै म्याटर गर्छ जस्तो लाग्छ सबैजनाको लागि चाहिँ हुन्छ नि। If you do not understand yourself, if you do not understand how you feel होइन, कतिजनालाई थाहा नै भएर हुँदैन, घुम्न जाने भन्छ, ल जाने भनेर हुन्छ ट्रेकिङमा फर इक्जाम्पल होइन। एन्ड then त्यो हुन्छ नि, when you're walking alone, you feel कि कोही भइदियो हुन्थ्यो, किन अगाडि गयो होला, मलाई बुझ्दैन बुझ्दैन, सँगै हिँड्दै हुन्थ्यो। Sometimes you have to understand yourself, your emotions, how you feel, if you are actually liking it or not हुन्छ नि, all these things matters. अनि एकदमै इम्पोर्टेन्ट थिङ आफूले सिक्ने or सिक्ने भनेको नै आफ्नो बारे हुन्छ कि ट्राभल गर्दा, and that's the best part.
So what do you like to tell to all those younger generation who are not much aware about their future?
I don't have any hard and fast rule that you have to do this or that भनेर। It's okay even if you don't know what you need to do in your future, because if you ask me, मलाई पनि कुनै सिचुएसनमा खै भन्ने हुन्छ होला। Nobody has that perfect answer. It's all about trying and then maybe knowing yourself first, and then you will actually know what you really want to do in future हुन्छ नि। So yeah, even if you do nonsense stuff to pass your time, it's okay. If that's your interest, then yeah, it's okay. Maybe it'll lead somewhere.
We have been doing serious stuff a lot, I know. We have rapid fire round in our show. I'll be asking you some questions and you need to answer it really quick. So are you ready for it?
Yes, I am.
And my first question is, if you have to remember your biggest achievement.
Okay, biggest achievement besides Miss Nepal should be me getting an award from my college as best outgoing student. होइन, though that wasn't my home country हुन्छ नि, इन्टरनेसनल स्टुडेन्ट भएर पनि बेस्ट आउटगोइङ स्टुडेन्टको अवार्ड पाएको थिएँ कि, सो मैले एन्टायर ब्याचमा, so yeah.
So an embarrassing childhood memory.
So many that I cannot count on.
Your favorite place to hang out.
Favorite place to hang out? Patan for now.
What would be your superpower if you had one?
Wow, I always call myself Wonder Woman. What would be my superpower? Smile.
So who do you look up to?
There's no particular personality I look up to. Every day if I meet new personalities, I learn and grow from them, so yeah.
Your favorite food?
I love all the food, but actually I'm vegetarian and trying to follow veganism is making me difficult to choose. Vegan choila. Okay. Yeah.
Your life quote?
Difficult road often leads to beautiful destinations.
Your favorite Miss Nepal till date?
My Sash sisters.
Where is your next travel destination?
It should be Upper Mustang.
You are good at?
Making people smile.
Gym to you is?
Lifestyle, habit.
Celebrity that you rate 10 out of 10?
Priyanka Karki.
So what is your cheat meal?
Cheat meal used to be dessert until I turned vegan, so it still should be dessert.
Who inspires you?
Myself, mirror.
We are done with rapid fire round. Moving forward, do you regret anything that you have not done earlier?
Well, not really. Regret, that's something that you shouldn't be doing. So, yeah. Because even if I regret particular situation or thing, त्यो टाइममा त I was doing it and maybe I was हुन्छ नि enjoying that thing. Later on regret गरेर त के भयो हुन्छ नि, it's about past, so it happened, it's okay.
What is the one thing that you have learned in Miss Nepal days that you'll cherish for your lifetime?
Miss नेपालमा एन्टायर यो हाम्रो इन्टरभ्यूभरि मैले हुन्छ नि एउटै मात्र भनेको थिएँ, I mean previous interviews after, right after being Miss Nepal, हाम्रो रेनिङ इयरमा चाहिँ लाइक हामीलाई फर्स्ट विक कि सेकेन्ड विक पछि नै होला ट्रेनिङको, हाम्रो धुलीखेलमा क्लोज क्याम्पको लागि गएको थियौँ हामी 3 डेजको, and that was the first time that we all got together हुन्छ नि, सबैजनाले अब we got to know each other more, and the best part was like when we all had to share our stories अगाडि गएर, you know, when you actually share what you have inside yourself, the bond gets stronger के। त्यो कम्युनिकेसन भइसकेपछि, आफ्नो इमोसन्सहरू एक्सप्रेस गरिसकेपछि चाहिँ you find the other person more close to you. So त्यो त्यसपछिको त्यो बन्डिङ लेभल नै हाम्रो एकदमै ड्रास्टिक चेन्ज भएको थियो। So that must be the best part.
So थोरै हामी चाहिँ यहाँको इन्टरनेसनल प्याजेन्ट जर्नीको बारेमा पनि कुरा गरौँ होइन। You have represented Nepal. कस्तो थियो त्यहाँको एक्सपिरियन्स, हामीलाई अलिकति सेयर गरिदिनुहोस् न।
मेरो first international pageant Miss Eco International हो, त्यो चाहिँ इजिप्टमा भएको थियो। त्यो मेरो लागि एकदमै नै नौलो I opening थियो भनौँ न, किनभने त्यता कतिजनालाई चाहिँ नेपाल भन्ने कन्ट्री एक्जिस्ट गर्छ भनेर पनि थाहा थिएन कि। सो त्यस्तो कुराले हुन्छ नि कति कल्चरल सक्सहरू हुन्छ नि, अलिकति नयाँ पर्सपेक्टिभ्सहरूको मान्छेहरू भेटिसकेपछि त हुन्छ नि इदर you learn हुन्छ नि, इदर अर नै त्यो हुन्छ नि, नो चोइस के, you learn a lot नि त। अनि इन्टरनेसनल प्याजेन्टमा चाहिँ I felt त्यो ग्याप के हाम्रोमा उताहरूमा सबै टिमै बोकेर आइदिनेदेखि लिएर हुन्छ नि, अब that is growing still होइन, it's still growing in our country, I no complaints yet, but then त्यो मलाई पर्सनली एक्सपिरियन्स गरेको चाहिँ त्यो ग्याप चाहिँ एकदमै फिल भयो कि ए यस्तो पो हुने रहेछ, ए यस्तो पो हुने, ब्युटी प्याजेन्ट भनेको त उनीहरूको प्रोफेसन पो हुने रहेछ। कतिजनाहरू चाहिँ हुन्छ नि they were there only to win, there were few were there only to travel. हुन्छ नि, you get to travel, you get to stay in 5-star hotels. Even if I come to Egypt, I'm not staying in this expensive hotel, I'm doing it for free. So just enjoy. त्यस्तो भन्ने पनि हुन्छ नि, धेरै डाइनामिक, धेरै पर्सपेक्टिभको मान्छेहरू भेटेर चाहिँ म एकदमै सरप्राइज थिएँ। And fortunately I bagged Miss Congeniality को title for Nepal, and that was a big achievement जस्तो फिल भयो कि, किनभने एभ्री डे त्यो कम्पिटिसन लेभल अनि त्यो नेपाललाई नचिनिनेको त्यो एउटा स्याडनेसले चाहिँ त्यो एउटा भइरहेको थियो कि त्यस्तो हार्डवर्क गरेर पनि खै त जस्तो फिल भइरहेको थियो। एट the end त्यो मिस कन्जिनियालिटी भनेर नेपाल भनेर, अब म रोनाली भनेर बोलाउँदैन कि, obviously your identity is your country's name होइन। सो नेपाल भनेर बोलाउँदाखेरि त्यो जुन चाहिँ गर्व फिल हुन्छ नि, प्राउडनेस हुन्छ नि, त्यो चाहिँ कहिले पनि बिर्सिन्न। सो इन्टरनेसनल मिस इन्टरनेसनलमा चाहिँ त्यस्तै नै भनौँ, because I wasn't completely new to international pageant, जापानमा भएको थियो, त्यो चाहिँ एकदमै VVIP के, because it is under top 5 pageants होइन, you are treated very well, they made sure that we are fed well, treated well, सबै राम्रोसँग नै ट्रिटमेन्ट भयो कि। So did I get to your point or am I just?
I'm getting it.
Yeah, so yeah, overall experience wise, it was amazing.
We are almost at the end of our show. It was lovely talking to you. Thank you so much for inspiring me and all other youths over there. So lastly, अहिले टेलिभिजन हेरिराख्नु भएको भ्युवर्सलाई, यहाँको फ्यान फलोवर्सलाई, फ्यामिली रिलेटिभ्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
Everybody back there who is watching me and my family or my support system, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। First of all, I am extremely grateful that I am having your support, you guys are following me. अनि यति भन्न चाहन्छु कि जे पनि लाइक मनले चिताउनुहुन्छ त्यो चाहिँ गर्न नडराउनु होला, because until unless you don't try, you never know if that's for you or not. So yeah,
Thank you so much for coming here.
Thank you so much.
We got to know a lot of things from our very own Miss Nepal International 2018, Ronali Amatya. We are almost at the end of our show. Hope to see you all next week at the same time. Bidding goodbye, Rojika Pokhrel here with the team. Thank you so much for watching. Keep tuning NTV Plus.